हजुरआमा फेरि बोलेको हेर न, फेरि जति राम्रो बोल्नु भन्यो उति नराम्रो बोल्ने।
के गाडी हो? मेरो गाडी बोल्छु।
फेरि भन्नुभयो, झन् नभन्नु भन्दैछु। त्यस्तो नराम्रो बोल्ने होइन कि झन् छि भन्छन्।
भने भन्छन्।
यो बेलामा पनि सबले छि भन्नुहोस् भन्ने छ क्या हो?
भने भन्नु।
रिस उठ्ने, यत्रो बुढी भएर गतिलो पो बोल्ने हो र त, अगतिलो अगतिलो मात्रै।
बोल्दैन गाडी।
लौ त्यो नभने हुन्न।
गाडी सुटले के को माछा पकाउने।
अघिल्लो भिडियोहरूमा मैले भनेको थिएँ कि मैले जानकारी पाएअनुसार प्यारी नातिनी यति बेला क्यानाडा हुनुहुन्छ। उहाँले आजकल खासै धेरै भिडियोहरू पोस्ट गर्नुहुन्न, टिकटकमा होस् या युट्युबमा। तर पनि हामीलाई उहाँको बारेमा चासो रहिरहेको छ। मैले यहाँ छोटो भिडियो क्लिप भेटेको छु, त्यसैले पोस्ट गरेको छु। उहाँको पनि पर्सनल लाइफ छ, त्यसैले भिडियो पोस्ट गर्नु नगर्नु, आफ्नो बारेमा जानकारी गराउनु नगराउनु उहाँको आफ्नै अधिकार छ। तर पनि उहाँलाई माया गर्ने श्रोताहरूले चासो राख्नु स्वाभाविक कुरा नै हो।
हजुरआमा ल हाम्रो फर्स्ट भ्लगमा स्वागत छ भन्नु त।
के रे?
अहिले खानु होला कि फर्स्ट भ्लगमा स्वागत छ भन्नु त।
फर्स्ट भ्लगमा
स्वागत छ भन्नु।
के छ रे?
स्वागत छ।
स्वागत छ।
ल हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
के?
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु
सब्सक्राइब गरिदिनु भन्दै एम्ली खान्छु भन्नु तपाईँले। आयो म कस्तो छ हजुरआमा एम्ली? मुख बिगार्नु भयो त। ए गर्नु त, जिब्रो कस्तो भयो तपाईँको?
कता
रातै रातो भयो, मिठो भयो, मिठो हो के बच्चाले जस्तो एम्ली खाने है।
के मिठो होला जा।
कस्तो छ त? अबे तपाईँको उस त लिपस्टिक लगाएको जस्तै भएछ, लाली लगाएको जस्तै भयो के।
चिजमा पनि जिब्रा
अझै खाने हो?
खाना
त्यो भ्याउनु पर्छ जसरी, नफेलिदिनु है।
फालिदिनु। सबले खाने हो, सब खाने हो।
पैसा परेको नि फाल्छन् र। मिठो छ, दाँत खान सकिन्छ, चबाउन सकिन्छ। खै यहीँ गर्नु त। आमै छैन दाँत एउटा नै।
एमा छ
खै
या
केले खाइदियो हजुरआमा तपाईँको दाँत सबै?
झरो गरेर खाने।
यो हो बागलुङको बुर्तिबाङ बजार। यो बजार ढोरपाटन नगरपालिकामा पर्दछ। यो बजार निकै रमणीय छ। माझतिर पहाड र हिमालबाट बग्दै आएको नदी यस बजार हुँदै बग्दछ। यस बजारको केही तल्लो भागबाट रुकुम जिल्ला पनि जान सकिन्छ भने यस बजारबाटै झन्डै 29 किलोमिटर पर ढोरपाटन रहेको छ। ढोरपाटन नेपालकै एक मात्रै शिकार आरक्षण क्षेत्र हो, जहाँ चाहिँ पैसा तिरेर शिकार पनि गर्न सकिन्छ। ढोरपाटन प्रवेश गर्नका लागि नेपालीहरूलाई 100 रुपियाँ र विदेशीहरूलाई 3000 रुपियाँ शुल्क लाग्छ भन्ने सुनेको छु। ढोरपाटनमा गएर शिकारै गर्न नसके पनि घोडा चढेर त्यहाँका रमणीय स्थानहरू पनि घुम्न सकिन्छ। नेपालीहरूभन्दा पनि विदेशीहरूले यहाँ आएर सशुल्क शिकार गर्ने गर्दछ वर्षेनी।
अन्त नेपालमा हुँदा चाहिँ होइन, ल है केटी हो, यो वर्ष चाहिँ हिउँ खेल्न जसरी जानुपर्छ भनिभरि एक महिना पहिला प्लान बनाउने हामी। अहिले त हेर त यो के हो, यो के हो यस्तो कामबाट फर्किँदा फर्किन पनि सक्दैन। ला एकछिन एकछिन रुट क्रस गर्छु म त नदेखेको। अन्त हिउँको हिउँ हिउँको हिउँ वाक्क परिसक्यो भने म के ठाउँमा आएछु, पछुटै लाग्छ। यो रुमबाट 5 मिनट छ क्या बस स्टेसन, त्यहाँ जानु पाएको हुँदैन। यी हिउँले आँखा, मुख, कपाल, लुगा सब ढाकेर हैरान। यो क्यानाडा भन्ने ठाउँमा त नाउ कुछ पनि नै। म त किन आएछु भन्ने भएको छ है।
जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी तपाईँको सफलताको कामना गर्दछौँ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विदेशमा रहनुहुने वा नेपालमै बस्नुहुने तपाईँहरू सम्पूर्णलाई मेरो आग्रह, निकै चिसो बढेको छ यति बेला, त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद।